आज सतीले भन्नुहुन्छ, पिताजी शास्त्रले भनेको छ आफूमा शक्ति छ भने इष्टको निन्दा गर्ने अपराधीको जिब्रो काटेर फाले पनि पाप लाग्दैन। शक्ति छ, मैले चाहने हो भने एक मिनटमा हजुरका मुखबाट जिब्रो काटेर फालिदिन सक्छु, परन्तु पिताजी भोलिबाट मलाई दुनियाँले के भन्ला, यो उही छोरी हो जसले आफ्नै बाबाको जिब्रो काटेर फाली, यो कलङ्क मेरो माथमा लाग्छ, यो कलङ्कको टीका लगाएर म दुनियाँमा बाँच्न चाहन्छु। शास्त्रले भन्छ त्यसो भए इष्टको निन्दा सुनेर नबस्नु, कान थुनेर तुरन्त निस्केर जानु। अब कान थुनेर निस्केर जाउँ भने म कहाँ जाउँ? किनकि म हौँ नारी। नारीको जाने भनेको केवल दुईटा द्वार हुन्छन्। पतिका घरमा अपमानित भए, तिरस्कृत भए भने माइतमा गएर 10-20 दिन बसेर मन बहलाउँछन्, तितो पिरो बिर्सन्छन्। माइतबाट मन अघायो भने पतिका घर जान्छन्। र सुख र शान्ति खोज्नको लागि पतिको र पिताको घरलाई त्यागेर यदि तेस्रो व्यक्तिको दरवाजा खटखटाउन थाले भने त्यस्ता नारीका चरित्रमाथि संसारले उङ्ली उठाउन थाल्छ, कुरा काट्न थाल्छ। त्यही भएर पिताजी आफ्नो माइत भनेर, माता पिता भनेर आफ्ना पतिको आज्ञा उल्लङ्घन गरेर आएँ म, आफ्नो पतिको अपमान गरेर आएँ म, और यहाँबाट यो अपमानको घुट लिएर म आफ्ना पतिका अगाडि के मुख देखाउन जाउँ, के सुनाउन, के भन्न जाउँ? मेरा पति महान छन्, मलाई थाहा छ। मेरा पतिले सारा तितो पिरो बिर्सेर मलाई माया गरेर आऊ दाक्षायणी पनि भन्न सक्नुहुन्छ, मलाई विश्वास छ। तर म यो दाक्षायणी जो नाम हो नि, हजुरको गोत्रले सम्बन्धित यो नाम दोबारा यो कानले सुन्न सक्दैन। त्यही भएर शास्त्रले भन्छ तेस्रो आज्ञा हो आफ्नो प्राण त्याग दिनु, यही धर्म हो। किनकि भुलचुकमा जहर खाइयो भने डाक्टरले तुरन्त उल्टी गर्न, वमन गर्न भन्छन्, किनकि बाँच्नको लागि अर्को उपाय छैन। यो शरीर पनि कुनै जन्मको पापले, अपराधले हजुर जस्ता अज्ञानी अभिमानी पिताकी पुत्री भएर म जन्मे, म तुरन्त शरीरलाई वमन गरिदिन चाहन्छु, एक क्षण पनि यो शरीरलाई म राख्न चाहन्न। यति भनेर सती गङ्गाजीमा स्नान गरेर आउनु, रेशमी वस्त्र पहिरेर, अपरसी वस्त्र भन्छन् जसलाई, पहिरेर र अग्निकुण्डको किनार बसेर पासमा बसेर आसन लगायो। क्रोधले अनुहार तमतमाएको छ, ओठ फटफटाएका छन्, आँखाबाट अग्निको ज्वाला निस्केको छ। कसैको हिम्मत भएन नजिक गएर सम्झाउन सकौँ। आज शिवजीका चरणको चिन्तन गर्दै आज सतीले आफ्नो शरीरलाई त्याग दिनु। सबले दक्ष प्रजापतिलाई धिक्कार्न थाले, दुत्कार्न लागे, श्राप दिन लागे, हाहाकार भयो। रुद्रगणहरूले आक्रमण गर्न भनेर गएका थिए, परन्तु भृगु ब्राह्मणले भृगुसँग देवताको अग्निकुण्डबाट उत्पत्ति गरे रुद्रगणलाई भगाइदिए। उता कैलाशमा ऋषिमुनिहरूलाई ब्रह्मज्ञानको उपदेश गर्दै हुनुहुन्थ्यो भोले बाबा। देवर्षि नारदले गएर भन्नुभयो, प्रभु यहाँ ब्रह्मज्ञानको उपदेश चले, हजुरलाई थाहा छ उता सतीले शरीर त्याग दिनुभयो। आज भगवान शङ्कर आवेशमा आउनुभयो, आसनबाट उठ्नुभयो, शिरबाट एउटा जटा एउटा लटालाई खोलेर भैँमा पटक्नुभयो। वीरभद्र प्रकट भए और हात जोडेर तमकिम करोमि गृणन्तमा, प्रभु मलाई किन सम्झाउनु भयो, आज्ञा गर्नुहोस्, के सेवा छ मेरो लागि? शङ्कर भगवानले भन्नु, जाऊ दक्षम सयज्ञम जहिमत भटानम तमग्रणी रुद्र भटाम सकोमे, तिमी दक्षका यज्ञमा जाऊ और यज्ञलाई नष्ट भ्रष्ट गर, आफ्ना मेरो रुद्रगणहरूलाई लिएर जाऊ, मेरा सबै अनुचरहरूलाई लिएर जाऊ अनि यज्ञ दक्ष प्रजापतिलाई दण्ड देऊ। आज आज्ञा पाएर वीरभद्र रुद्रगणहरूलाई लिएर गए और उत्तर दिशाबाट आँधी तुफान अन्धकार छायो, हल्ला खल्ला भयो। यो के भयो? गोधुलीको बेला छैन, आँधी हुरी छैन, अन्धकार के को हो? ब्राह्मणहरूले भने अरू केही पनि होइन, सतीको अपमान प्रकट भएर आउँदैछ।
हेरेको हेरे सब यज्ञमा प्रवेश गरे, अब भूत प्रेत त भइगए। कोही यज्ञशालामा, कोही भोजनशालामा, कोही पत्नीशालामा, कोही महाराज यज्ञको चदुवा च्यात्न थाले, कोही ध्वजा पताका उखाड्न थाले, कोही लिगाहरू तोड्न थाले, कोही भोजनशालामा गए। ज्यादा भाग्यशाली त भोजनशालामा जाने भएछन्। केलाई बाल्टीका बाल्टी राइता त सर्बत पिएछन् अनि लाग्यो लोभिशङ्का कहाँ जाने, कुण्डेसु मूत्र यानि के थिए, कुण्डैलाई दूषित गरिदिए। दक्ष प्रजापतिका छातीमा चढेर तलवारले शिरच्छेदन गर्न खोजे, तर यज्ञाभिषिक्त शिर थियो, काटिएन। भगवान शङ्करलाई स्मरण गरेर मरोडेर दक्षिणाग्निमा स्वाहा गरिदिए। भृगु ब्राह्मणका दाढी जुगा गोडिदिए, पुषा नामका देवताका 32 दाँत तोडिदिए, भग नामका देवताका आँखा फोडिदिए। केलाई भन्दा भगवान शङ्करलाई दक्षले श्राप दिँदाखेरि यी कसैले जुगा बटार्दै थिए, कसैले दाढी मसार्दै थिए, कसैले बत्तीसी फाडेर हाँस्दै थिए, कसैले आँखा मट्काउँदै थिए। र जसले जस्तो गरेका थियो उसलाई उस्तै दण्ड मिल्यो। जैसी करणी वैसी भरणी। अङ्गभङ्ग भएका सब देवताहरू महाराज ब्रह्माका पासमा गए। ब्रह्माले सबलाई लिएर कैलाशमा पुग्नुभयो। त्राही माम, त्राही माम, त्राही माम। बडा सुन्दर स्तुति गरे भोले बाबाको।
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर।